कृष्ण गोविन्द दामोदर माधवेति अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। राधा मुकुन्द भगवान को, श्रीमद्भागवत भगवान को, सीता रामचंद्र भगवान को। नमस्तस्मै भगवते वासुदेवाय वेधसे। पपुर्ज्ञानमयं सौम्यायन्मुखाम्बुरुहासवम्। श्रीशैलेशेत्यादीन् प्रणतोऽस्मि नित्यम्। श्रीमद्काश्यपवंशमध्यगगने श्रीचन्द्रवद्भासितम्। श्रीमद्वेङ्कटनाथसेवनरतं वानाचलोपासकम्। श्रीमद् श्रीमधुसूदनार्यकृपया सम्प्राप्तमन्त्रादिकम्। वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। श्रीवानाद्रियतीन्द्रपादकमलद्वन्द्वैकसेवारतम्। श्रीमन्माधवदेशिकार्यकरुणा सम्प्राप्तविद्यं बुधम्। श्रीमद् श्रीमधुसूदनार्यसुगुरोः शान्तं प्रशिष्यं सदा। वन्दे वत्सकुलाब्धिचन्द्रममलं श्रीचक्रपाणिं गुरुम् अस्मद्गुरुभ्यो नमः। जयत्यतिबलो रामो लक्ष्मणश्च महाबलः। राजा जयति सुग्रीवो राघवेणाभिपालितः। अखिल कोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु सौशील्य वात्सल्य मार्दव आर्जव इत्यादि अनन्त गुणगण समलंकृत श्री लक्ष्मीनारायण भगवानको महती अनुकम्पाद्वारा आज हामी सिन्धुपाल्चोक जिल्ला अन्तर्गतको घुमाङ नेपाल गाउँ नाम गरेको यो पवित्र स्थलमा, जहाँ जुन स्थलको रक्षा गर्नको निमित्त स्वयं महादेव पनि के को रूपमा बस्नुभएको छ अरे, गोलमा भीमेश्वरको रूपमा अवस्थित रहेर हाम्रो ग्रामदेवता उहाँ नै हो नि हैन। स्वयं गोलमा भीमेश्वर महादेव आफै उपस्थित रहेर यो ग्रामको सदा निरन्तर रक्षा गरिरहनु भएको छ। त्यस्तो पवित्र महादेवको भूमिमा आएर आज यो कथालाई आरम्भ गरिरहेका छौँ। वैष्णवानां यथा शम्भुः पुराणानामिदं यथा क्षेत्राणां चैव सर्वेषां यथा काशी ह्यनुत्तमा। वैष्णवहरूमा सर्वोत्तम वैष्णव को हो रे भनेर सोध्यो एकजनाले। वैष्णवानां यथा शम्भुः, वैष्णवहरूमा सर्वश्रेष्ठ को हो त भन्दा शम्भु शङ्कर भगवान महादेव वैष्णवहरूको शिरोमणि हुनुहुन्छ। भागवतकै द्वादश स्कन्धको अन्तिम त्रयोदश अध्यायमा आउँदछ, वैष्णवानां यथा शम्भु पुराणानामिदं यथा। पुराणहरूमा सर्वश्रेष्ठ पुराण महापुराण को हो त? इदम भनेको श्रीमद् भागवतम। सर्वोत्कृष्ट पुराण भनेको 18वटा पुराण, 18वटा उपपुराण सबैलाई आकलन गरेर हेर्दाखेरि सर्वोत्तम पुराण के मानिन्छ? श्रीमद् भागवतम। किन श्रीमद् भागवतलाई उत्तम मानेको हिजो हामीहरूले सुन्यौँ। श्रीमद् भागवतान मुक्ति, कलियुगमा मुक्ति प्राप्त गर्नको लागि सर्वोत्कृष्ट साधन भनेको श्रीमद् भागवत हो। यो कलियुगमा आएर मैले तपस्या गरेर भगवानलाई प्राप्त गर्छु भनेर सकिँदैन अरे। त्यो सम्भव पनि छैन, साध्य पनि हुनु हुँदैन तपस्याले कलियुगमा। किन त भन्दाखेरि प्रत्येक युगमा प्रत्येक कर्मको प्राधान्य बताइएको छ शास्त्रमा। यद्यपि भगवानले धेरै ठाउँमा तपो मे हृदयः, तपस्या मेरो हृदय हो, तपस्या मेरो हृदयको रूपमा अवस्थित छ, तपस्याबाट सम्पूर्ण साधनलाई प्राप्त गर्न सकिन्छ भने तापनि त्यो अन्य युगको लागि, सत्ययुग, त्रेतायुग, यी युगको लागि तपस्या गरेर प्राप्त गर्न सकिन्छ। कलिमा त कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी। कलियुगमा त श्रद्धा, रति, भक्ति तीन चिजले युक्त भएर श्रीमद् भागवतको श्रवण, मनन, कीर्तन र ध्यान जसले गर्दछ उसले नै मुक्ति प्राप्त गर्दछ। मुक्ति ही करतले स्थिता। जसले श्रीमद् भागवतलाई साध्यो त्यसले भगवत प्राप्ति गर्यो। बोलिए भागवत भगवानको। कलौतु केवला भक्ति ब्रह्म सायुज्य कारिणी। प्रमाण के छ त? भक्तिले प्राप्त गरेको कसले भक्तिले प्राप्त गर्यो? भक्त्या तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधवः। एउटा प्रसङ्ग सुनाउँछु। व्याधस्याचरणं ध्रुवस्य च भयो। कसैले भन्यो अरे भगवत प्राप्ति गर्नको लागि त आचरण आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युत भन्ने सूत्रलाई अनुसृत्य अनुसरण गरेर आचार प्रधान हुन्छ भगवत प्राप्तिको लागि भनेर भन्यो अरे। अर्कोले भन्छ होइन, व्याधस्याचरणम, यदि आचरण नै भगवान प्राप्तिको लागि प्रधान साधन हुन सक्छ भने व्याधाले किन प्राप्त गर्यो? व्याधाले त स्नान पनि गर्दैनथ्यो, महिनौमा एकचोटि स्नान गर्थ्यो होला। व्याधा उसको नित्य कैङ्कर्य के थियो? नित्य काम, बिहान उठ्ने, टक्क शस्त्र धारण गर्ने, जङ्गलमा विचरण गरेर शिकार खेल्ने, उसको कार्य त्यही थियो। श्रेष्ठ आचरण हो त त्यो। आचरणले भगवत प्राप्ति, आचरणले मात्रै भगवत प्राप्ति हुन्छ भन्ने होइन। व्याधस्याचरणम ध्रुवस्य च भयो। अर्कोले भन्यो अरे यदि आचरणले होइन भने पाको उमेर भएपछि भगवत प्राप्ति हुन्छ भन्यो अरे। हुन्छ। यदि पाको उमेर हुने हो भने 5 वर्षको ध्रुवले किन प्राप्ति गरे त? आज हामीले कथा सुन्यौँ, 5 वर्षको ध्रुवले 6 महिनामा नै भगवत प्राप्ति गरे। उमेरले केही हुँदैन। पाको उमेर छ, भक्ति ज्ञान छैन, वैराग्य छैन, श्रद्धा छैन, प्रेम छैन भने त्यत्तिकै पाकेको उमेर हो त्यो, त्यसको कुनै प्रयोजन छैन। व्याधस्याचरणम ध्रुवस्य च भयो। त्यसभए अर्कोले एउटा सूत्रलाई ल्याएर भन्छ अरे ऋते ज्ञानान न मुक्ति। झ्याउ लाग्ने कथा भयो र। ऋते ज्ञानान न मुक्ति भन्यो अरे अर्कोले। ज्ञान बिना मुक्ति हुँदैन, ज्ञान त आवश्यक पर्दछ मुक्तिको लागि भन्छ अरे। विद्या गजेन्द्रस्य का भन्यो अरे अर्कोले। यदि त्यस्तो हो भने विद्या नै भगवत प्राप्तिको लागि प्रधान साधन हुन सक्छ भने गजेन्द्रले त केही पढेको थिएन, हात्तीले केही पढ्छ त? भोलि कथा सुन्नुहुन्छ हजुरहरूले। नारायणाखिल गुरो भगवन् नमस्ते। हे अखिल गुरु नारायण, हे भगवान्, हजुरलाई नमस्कार छ। यदि विद्याले नै भगवत प्राप्ति हुन्थ्यो भने गजेन्द्रले कहिल्यै भगवत प्राप्ति गर्न सक्थेन। हात्तीले के पढेको हुन्छ र भगवत प्राप्ति गर्नलाई? त्यसो भए राम्रो कुलमा उत्पन्न हुनुपर्छ होला भन्छ अरे। राम्रो कुलमा उत्पन्न भएर राम्रो कर्मनिष्ठ भएपछि भगवत प्राप्ति हुन्छ होला भन्दाखेरि का जातिर विदुरस्य यादव पते उग्रस्य किम पौरुषम। हामीहरूले विदुर मैत्रेयको सम्मानलाई हामीहरूले सुन्यौँ।
विदुरजी भनेको धृतराष्ट्रको भाइ, दासीका पुत्र, जातले विलोम जातिको हुनुहुन्छ, तल्लो जातिको हुनुहुन्छ, तैपनि भगवानको प्रिय हुनुहुन्छ। अन्तिम समयमा भगवानले कसको स्मरण गर्नुभयो त भन्दाखेरि विदुरको स्मरण गर्नुभयो। मेरो प्रिय भक्त विदुर, तिनलाई विभिन्न ज्ञान प्रदान गर्नु है भनेर मैत्रेयलाई आज्ञा गरेर जानुभयो। अन्तिम समयमा स्मरण गर्नुभयो कि जातिले भगवत प्राप्ति हुने रहेछ त? जाति त यो शरीर धान्नको लागि, शरीर रहुन्जेलको लागि हो। शरीर गइसकेपछि यो आत्माको के जाति? नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। यो आत्माको न त जाति छ, न त रङ छ, केही पनि छैन। का जाति रे विदुरस्य यादव पते। बल चाहिन्छ होला भगवत प्राप्ति गर्नलाई भन्छ अरे एउटाले। होइन। उग्रस्य किम पौरुषम, उग्रसेनको के पुरुषता, के पौरुष्य थियो र? आफ्नै छोरोबाट बन्दी बनेर कारागारमा बस्नु परेको थियो, तैपनि भगवत प्राप्ति गरे त। पौरुष्यले पनि भगवत प्राप्ति हुने रहेनछ। उग्रस्य किम पौरुषम भक्त्या तुष्यति केवलम न च गुणैः, गुणैः न, विभिन्न गुणहरूद्वारा भगवत प्राप्ति हुने होइन। भक्त्या तुष्यति, भगवान त भावको खाँचो हुनुहुन्छ। भगवानले गीतामा के उपदेश गर्नुभयो? पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। पत्र होस् चाहे पुष्प होस् चाहे जल नै किन नहोस्, यदि भक्तिपूर्वक उसले श्रद्धापूर्वक मलाई अर्पण गर्छ भने सहर्ष स्वीकार गर्छु मैले भन्नुभएको छ। तो भगवत विषयमा भक्तिको अत्यन्त ठुलो भूमिका हुन्छ। बिना भक्ति केही हुनेवाला छैन। पूजा जति पूजा गरे पनि, जति पाठ गरे पनि, जति जे गरे पनि अन्तर्हृदयमा भक्तिको टुसो पलाएको छैन भने, अहिलेसम्म कराएको थिएन, हजुरहरू हल्ला गर्ने बित्तिकै यो कराउन थाल्यो, हेर्नु है। जबसम्म हृदयमा भक्तिरूपी टुसो पलाएको छैन, टुसो भनेको बुझ्नुहुन्छ नि, अङ्कुरा, भक्तिरूपी अङ्कुरको उत्पन्न भएको छैन हृदयमा जबसम्म, तबसम्म जति तीर्थ गरे पनि, जति नै जे गरे पनि, जुन ठुलोभन्दा ठुलो तीर्थस्थलमा गएर आफ्नो माथा टेकाए पनि बिना भक्तिको भगवत प्राप्ति हुनु हुँदैन, त्यो निश्चय हो। भक्त्या तुतोष भगवान, पद पदमा प्राप्त गर्न सक्छौँ हामीहरूले, भक्तिले प्राप्त गरे, भक्तिद्वारा प्राप्त गरे। भक्तिको प्रसङ्ग किन सुनाएको त भन्दाखेरि हामीहरूमा भक्ति छैन अरे के, त्यही भएर भक्ति आज दुखी भएर बसेकी छिन्। हामीहरूमा भक्ति, ज्ञान र वैराग्य भएको भए भक्ति पनि नृत्य गर्न लाग्थेन अरे। ताता थैया भक्ति र नृत्य यत्र च। त्यतिखेर पनि वृन्दावनमा चाहिँ भक्तिको अस्तित्व जीवित थियो अरे। भक्ति नृत्यति यत्र च, ताता थैया गरेर नाच्नुहुन्थ्यो अरे भक्ति वृन्दावनमा। किनभने भगवानको चरण रेणुले धूसित, चरण धुलीले धूसरित भएको स्थान हो वृन्दावन। भक्तवत्सल भगवानको आज तिनै मुक्तिको परम साधनलाई तुष्ट गर्नको लागि, पुष्ट गर्नको लागि बद्रिका आश्रममा पुग्नु भएको नारदजीले चारवटा ऋषिहरूबाट ज्ञान प्राप्त गर्नुभयो। के ज्ञान प्राप्त गर्नुभयो? श्रीमद् भागवतले नै भक्ति ज्ञान र वैराग्यको कष्ट निवारण हुन्छ। अघि के भन्दै थिएँ, बिना भक्ति जति ज्ञान भए पनि भक्तिरूपी अङ्कुरा पलाएन भने त्यसले भगवत प्राप्ति हुनेवाला छैन। जस्तै उदाहरणको लागि हाम्रै भगवान कृष्णको मन्त्री उद्धव, परम ज्ञानी, परम विद्वान, स्वयं देवताको गुरु बृहस्पतिको परम शिष्य, ज्ञानमा त कसैले भेट्नै नसक्ने, ज्ञान धेरै भयो यिनीमा। उनले के सोच्दथे, ज्ञानले नै ऋते ज्ञानान्न मुक्ति भन्ने सूत्रलाई उनले अनुसरण गर्थे। ज्ञान बिना मोक्ष छैन, ज्ञान बिना मोक्ष छैन भन्थे। तब भगवानले विचार गर्नुभयो यिनलाई भक्तिको पावर देखाउनु पर्यो भन्ने विचार गरेर गोपिनीहरूका साथमा पठाउनु भयो, जाऊ उद्धव, गोपिनीहरूलाई मेरो चिठी दिएर आऊ भन्ने बहाना बनाएर भक्ति सिकाउन पठाउनु भएको।
जानुभयो, गोपीहरूसँग बस्नुभयो। हामीहरूले आगामी दिनमा कथा सुन्नेछौँ, दशम स्कन्धमा कथा आउँदछ। यस्यामहो चरण रेणु जुषामहं श्याम। जो ब्रजमा जानुभन्दा पहिला ज्ञान बिना मोक्ष हुँदैन, ज्ञान नै मुक्तिको कारण हो, भक्ति शक्ति चाहिँदैन भन्ने सोच्दथे। ब्रजमा गएर ती गोपीहरूको स्थितिलाई बुझिसकेपछि के भन्छन्? यस्यामहो चरण रेणु जुषामहं श्याम। मलाई भगवानको चरणको धुलो पनि चाहिए होइन, मलाई त ती भक्ति गर्नेवाला गोपीहरूको चरणको धुलो मेरो शिरमा सजियो भने म कृतकृत्य हुन्छु भनिराख्नु भएको छ। भक्तिको पावर कति रहेछ? बोली भक्ति महारानीको। त्यस्ती भक्तिलाई पुष्ट गर्नको निमित्त चारवटा ऋषि महर्षिहरूले आज्ञा गर्नुभयो, अब हरिद्वार नाम गरेको पुण्य क्षेत्रमा गएर श्रीमद् भागवतको आयोजना गर्ने। श्रीमद् भागवतको आयोजना जस्तै तीर्थे वापि वने वापि गृहे वा श्रवणम मतम। श्रीमद् भागवत कहाँ लाउने त भन्दाखेरि छैठौँ अध्यायमा वर्णन आउँछ। सुरुमा पहिलो अक्षर पहिलो शब्द के छ? तीर्थे वा। श्रीमद् भागवत कहाँ लाउनु त भन्दा तीर्थस्थलमा। किन तीर्थस्थलमा लाउने? तीर्थस्थलमा लाउने हो भने आगन्तुक भक्तहरू आइरहनुहुन्छ, श्रीमद् भागवत सुनिरहनुहुन्छ। भुवि गृह्णन्ति ते भूरिदा जना। भगवानको कथा दान गर्नेवालालाई अनन्त पुण्य छ अरे। हाम्रो मामाश्रीहरूले अहिले कथाको दान गर्नुभएको छ, अनन्त पुण्य छ यसको। भुवि गृह्णन्ति ते भूरिदा जना। त्यो तीर्थमा गएर श्रीमद् भागवत लगाइयो भने कतिले आएर सुन्छन्, कति पवित्र हुन्छन्, कति कृत्य कृत्य हुन्छन्, कति पुण्य प्राप्त हुन्छ। त्यस कारणले गर्दा तीर्थे वा, तीर्थमा हुँदैन भने वने वा, वनमा गएर लाउनु रे। वनमा चाहिँ किन भनेको भने घरतिर गाउँतिर लायो भने यही हो हल्ला, हल्लाखोर। वनमा गएर लायो भने आनन्दले शान्तले सुन्न पाइयो, मन एकाग्र चित्त भएर भगवानमा लाग्न पायो। तीर्थे वापि वने वा गृहे वा श्रवणम मतम। यदि त्यति सक्षम भइएन, त्यति अनुकूल परेन यी स्थानमा श्रीमद् भागवतको आयोजना गर्न भने गृहे वा श्रवणम मतम, घरमै श्रवण गरे पनि हुन्छ। त्यो पहिलो प्राथमिकता तीर्थमा, हरिद्वार नाम रहेको पुण्य क्षेत्र तीर्थ, हरिद्वारमा गएर लाउने, वृन्दावनमा पनि होइन भागवत। हरिद्वारमा गएर लाएपछि माथि बद्रिका आश्रमतिर डाँडा काँडामा भएका जनहरू पनि, रसलम्पटहरू पनि आएर कथा सुन्न पाउने भए। यता उत्तरतिर रहेका अयोध्या, वृन्दावन, नैमिषारण्य यिनीहरू क्षेत्रमा रहेका रसिक जनहरू पनि गएर श्रवण गर्न पाउने भए। जसरी भए पनि आगन्तुकहरूलाई सुलभ तरिकाले श्रीमद् भागवतको श्रवण होस्। लक्ष्मीनारायण भगवानको कथा सुन्न आएको होला। भगवान रामले दुबोलाई शुद्ध लिएर जानुभयो। पूर्वं सदुर्वम भजन्त हि जन्तवस्त्वाम्। अन्य जन्तुको त कुरै छोडिदिनु, भगवानले विचरण जहाँ जहाँ गर्नुभयो, भगवानको स्पर्श जहाँ जहाँ पाए अयोध्यावासीहरूलाई देखि लगेर दुबोलाई पनि भगवानले लिएर जानुभयो। अयोध्या उजाड भयो। त्यसपछि त अयोध्यामा कोही पनि छैनन्। दुबोलाई शुद्ध लिएर जानुभयो, धुलो पनि छैन, केही पनि छैन, खालि अयोध्या। अयोध्या त बडा तीर्थस्थल हो, भगवानले विचरण गरेको भगवानको जन्मभूमि। यो जन्मभूमिलाई बन्जर भूमि बनाउन हुन्न भन्ने विचार गरेर अयोध्याकी अधिष्ठात्री कुशलाई अन्यत्र राज्य दिनुभएको थियो भगवानले। कुशको शरणमा गएर ल यहाँ चाहिँ राज्य शासन गर्नु पर्यो, अयोध्यामा जननिवास गराउनु पर्यो, तीर्थस्थल हो भनेर आज्ञा गरिसकेपछि बल्ल कुशले आएर हनुमानगढीको निर्माण गरेर त्यो अयोध्या नगरीलाई पुनः स्थापना गरेको। त्यस्तै भगवानका कथाको श्रवण जस्तो जीवले गरे पनि, वृक्षले गरे पनि, यी किरा फट्याङ्ग्रा जतिको पनि कर्णपुटमा यदि जान्छ भने, बरु हामीहरूले कथा सुनेर यताबाट सुनेर यताबाट उडायौँ भने हामीहरूको के होला के होला, यिनीहरूले सुने भने यिनीहरू पवित्र भएर जान्छन्। भक्तवत्सल भगवानको।
अब हरिद्वारमा गएर यज्ञ गर्ने श्रीमद् भागवत लाउने भन्ने विचार भएपछि नारदजीले भन्नुहुन्छ, ओहो, हामीहरूले त वृन्दावनमा भक्ति ज्ञान र वैराग्यलाई छोडेर आयौँ, भक्ति ज्ञान र वैराग्यलाई नै उठाउनको लागि श्रीमद् भागवत लाउँदैछौँ। अब हरिद्वारमा कथा लाउने भक्ति ज्ञान र वैराग्य छन् कहाँ? वृन्दावनमा। डिस्टेन्स कति होला? झन्डै झन्डै 500 किलोमिटर जति त होला। अनि उनीहरूले कसरी सुनेर उनीहरू उठेर उनीहरूको कष्ट निवारण हुन्छ त भन्दाखेरि यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजेत। जहाँ भागवतको वार्ता हुन्छ त्यहाँ भक्ति ज्ञान र वैराग्य बोलाउनु पर्दैन अरे, तुरुन्त आइपुग्छन् अरे। तर आजकल त भागवत भन्ने बित्तिकै हल्ला पो आइपुग्दो रहेछ, भक्ति ज्ञान र वैराग्य त थाहा छैन, हल्ला चाहिँ आइपुग्छ। अब श्रीमद् भागवतको आयोजना गर्यो, यताबाट पनि आगन्तुक आएका छन्, पलातीबाट पनि आएका छन्, उता काठमाडौँबाट पनि आएका छन्, ठुलो पलातीबाट आएका छन्, विभिन्न क्षेत्रबाट आएर भेट हुने, कति समयदेखि भेट नभएको इष्टमित्र भेट हुने ठाउँ हुँदो रहेछ। त्यसपछि हल्ला खसा खुसु त्यो त नहुने कुरै भएन, त्यो भएर बिग्रियो नि त कुराकानी। त्यस कारणले गर्दाखेरि जहाँ श्रीमद् भागवतको आयोजना हुन्छ, जहाँ श्रीमद् भागवतको ध्वनि हुन्छ, त्यहाँ भक्ति ज्ञान र वैराग्य अटोमेटिकली त्यहाँ उपस्थित हुनुहुन्छ, चिन्ता नगर। त्यहाँ आउने मात्रै होइन, कथा शब्दम समाकरणीय तत्रिकम तरुणायते, तिनैजना पुष्ट भएर सर्वाङ्ग पुष्ट भएर जाँदछन्, उनीहरूको कष्ट निवारण भएर जान्छ। यति भन्ने बित्तिकै ल त जाम भनेर बद्रिका आश्रमबाट चारवटा ऋषि सहित नारदजी आउँदै हुनुहुन्थ्यो। जबसम्म नारदजीहरू आइपुग्नु हो तबसम्म त तिनै लोकमा हल्ला पुगिसकेछ। तिनै लोकबाट रसिकहरू श्रीमद् भागवत सुन्नको लागि आइपुग्नुभयो। श्रीमद् भागवत हुँदैछ कथा सुन्नको लागि भने हामीलाई त निमन्त्रणा आएको छैन, हामीहरू त जान्नु भन्नु हुँदैन अरे। उनीहरू बद्रिका क्षेत्रबाट हरिद्वार पुग्दासम्म पुरा भिड, लाखौँको सङ्ख्यामा मान्छेहरू आइसके, जीवहरू कथा सुन्नको लागि। उनीहरूलाई लाखौँलाई त्यतिखेर के निमन्त्रणा गरिएको थियो होला र? भृगुर वशिष्ठ च्यवनश्च गौतम, भृगु वशिष्ठ च्यवन गौतम, यी प्रमुख ऋषि महर्षिहरूको आगमन भएको छ। ऋषिहरूको मात्रै होइन, वेद वेदान्त ग्रन्थहरूले पनि मूर्ति आफ्नो शरीरलाई धारण गरेर सुन्नको निमित्त भनेर आएका छन्। कति महत्त्व होला श्रीमद् भागवतको। गङ्गा आदि गरिएका तीर्थस्थलहरू पनि मूर्तिमती भएर आएका छन् कथा सुन्नको लागि। क्षेत्राणि च दिशः सर्वा, प्रत्येक क्षेत्रको अधिष्ठाता देवता हुँदछन्। ती क्षेत्रका अधिष्ठाता देवताहरू पनि गएका छन् सुन्नको लागि। केही गृहस्थीहरू रसिकहरू कथा सुन्न त चाहने, तर घर गृहस्थीको मेलोमेसो मिल्दैन, हामीहरू त जाँदैनौँ भनेर जो बसेका थिए उनीहरूलाई पनि च्याप्प समात्दै भृगु ऋषिले लिएर जाँदै गर्नुहुन्थ्यो अरे। त्यस्तो भनेर हुन्छ अपूर्व रसरूपा, यो त नभूतो न भविष्यति, यो त न कहिले भूतमा भएको थियो न भविष्यमा हुनेवाला छ, यस्तो रस तिमीहरूले कहीँ पाउँदैनौ भन्दै समात्दै ल्याउँदै समात्दै ल्याउँदै। अब यस्तै गरी व्यासासनको निर्माण भयो। चारवटा ऋषि महर्षिहरू बस्नुभएको छ, नारदजी प्रमुख कर्ताको रूपमा बस्नुभएको छ। जय शब्द लागिरहेका छन्, नमः शब्द लागिरहेका छन् भक्तवत्सल भगवानको। अब पहिलो दिनको कथालाई समापन गरेर महात्म्यतिर लाग्नुहुन्छ नारद। नारदलाई महात्म्य सुनाउनुहुन्छ। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा अरे। श्रीमद् भागवत रूपी कथा, श्रीमद् भागवत कथा सदा सेवनीय छ अरे। कसरी सेवा गर्ने त यो कथाको भने सुन्ने, सुनेर मनन गर्ने, त्यही हो यसको सेवा। त्यो जीव 84 लाख योनिमा भ्रमण तबसम्म गर्छ रे जबसम्म त्यसको कर्णरूपी कानरूपी दुनामा श्रीमद् भागवतको कथा पसेको छैन। जब श्रीमद् भागवतको कथा प्रवेश गर्दछ तब यो 84 लाखको जुन चक्र छ त्यसको विराम हुन्छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि।
हामीहरूको यो संसारको चक्र कस्तो छ त भन्दाखेरि यथा तृणजलुकैव, तृणजलुका भनेको संस्कृतमा जुकालाई तृणजलुका भन्दछन्। त्यो जुकाले के गर्छ, हामीहरू त अलि लेकतिर बस्यौँ, अलि मासतिर जाने हो भने जुका पनि पाइन्छ हैन, यहीँ पनि पाइन्छ। ओहो, लक्ष्मीनारायण भगवानको त्यो जुकाले के गर्छ, एक ठाउँबाट अर्को ठाउँमा जाने फिक्स नभइकन पछिल्लो ठाउँ छोड्दैन। अब यहाँ टेक्छु भनेर उसले टेक्न आँटिसकेपछि मात्रै पछाडिको आफ्नो त्यो शरीरलाई छोड्दछ। त्यस्तै गरी हामीहरूले पनि यो शरीर छोड्नुभन्दा पूर्व नै निर्धारण भइसकेको हुन्छ कि अर्को कुन शरीरमा कतिखेर कहाँ प्रवेश गर्ने भनेर। त यो संसारको चक्र श्रीमद् भागवतको ध्वनिले रोकिन्छ अरे। त्यसपछि शरीरलाई, यो पाञ्च भौतिक शरीरलाई धारण गर्नु पर्दैन। पृथ्वी, जल, तेज र वायु र आकाशले बनेको यो शरीरलाई हामीहरूले धारण गर्नु पर्दैन। कस्तो शरीर प्राप्त हुन्छ त श्रीमद् भागवतको ध्वनि कर्णमा प्रविष्ट भएपछि? पञ्चोपनिषदमय शरीर प्राप्त हुँदछ अरे, जसमा चारवटा हात हुन्छ, शङ्ख, चक्र, गदा, पद्म। त्यस्तो श्रीमद् भागवत तिमीलाई श्रीमद् भागवतको महिमा सुनाउँछु भनेपछि आजन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पीता। अब यो श्रीमद् भागवत नसुन्नेलाई कस्तो हुन्छ, श्रीमद् भागवत नसुन्नेको जीवन के हुन्छ त भन्दा आजन्म मात्रम अपि येन सठेन किञ्चित, जीवन पर्यन्त जसले श्रीमद् भागवतको अथवा भगवान नारायणको भगवत चर्चालाई उसले ध्यान दिएन, श्रवण गरेन भने चित्तम विधाय, चित्तलाई शुद्ध बनाउनेवाला, चित्तलाई पवित्र बनाउनेवाला कथा रूपी अमृतलाई श्रवण गरेन भने उसको जन्म व्यर्थ हुन्छ रे। मिथ्या स्वजन्म जननी जनि दुःख भाजा, आमालाई दुःख दिने एउटा पात्र बन्दछ अरे। कस्तो पात्र त भन्दाखेरि एउटा ग्राममा एउटा माताजी रहनुहुन्थ्यो, जुन माताको एउटा पुत्र थियो। पुत्रलाई अति स्नेह गरेर पाल्नु भएको, पढाउनको लागि भनेर सहर पठाउनु भयो। पुत्र पनि सहरमा गयो, राम्रै पढ्यो। सहरमा गएर पढेपछि सहरकै केटीलाई विवाह गर्यो। सहरको केटी विवाह गरेपछि गाउँमा आएर आमा बाउलाई हेरचाह गर्ने गर्छिन् त गर्दिनन्, सहरमै बस्न लागे। यता माताले पनि ठिकै छ नि त, आफ्नै छोराको सुख हो, उसलाई सुख हुन्छ भने ठिक छ। गाउँमा घर खेतबारी थिए, त्यही घर खेतबारी सम्हालेर बसिरहनु भएको थियो। एक समयमा के भयो, छोराको ठुलो एक्सिडेन्ट भयो। जुन एक्सिडेन्टमा त्यो आँखाको सर्जरी गरेर उसको आँखालाई अर्कोको आँखा राख्नुपर्ने भयो। उसले आँखा देख्न नसक्ने भयो। कसले दिने त्यो आँखा भन्दा आमाको डिएनए र उसको मिल्दो रहेछ, आमाले दिन मिल्ने रहेछ। बुढेसकालमा छोरा पनि सहरमै बस्छ, गाउँमा एक्लै बसेकी त्यो माताले छोराको सुखलाई हेरेर छोरालाई दुःख कष्ट नहोस् भन्ने जानेर बुढेसकालको सहारा दुईटै आँखालाई सर्जरी गराएर छोरालाई दिनुभयो। त्यही पनि त्यो छोरो मलाई आँखा दिनुभयो आमाले भनेर हेरचाह गर्ने गर्दैन के रे, सहरमै बसेको छ, उस आफ्नै आनन्दमा छ। समय व्यतीत हुँदै गयो, यता माताको मृत्यु भयो। माताले मृत्युलाई वर्ण गरिन्। यता गाउँलेले अब काजक्रिया त गर्नु पर्यो, त्यतिखेर फोनको जमाना थिएन होला, चिठी पठाउनु भयो यता गाउँलेहरू मिलेर, ल यसरी यसरी तिम्रो माताको निधन भयो, तिमी आऊ भनेर चिठी पठाएको। गाउँबाट आएको चिठी ध्यान दिएन उसले। यता अब छोरालाई कुरे, एक दुई दिन कुरे, अब धेरै दिन कुर्न त मिलेन। यता अब गाउँलेहरूले नै आफैले पैसा जम्मा गरेर उनको अन्त्येष्टि गरेर काजक्रियाहरू सम्पन्न गरे। त्यही पनि उसले चिठी पढेको छैन। चिठीमा के लेखेको छ, तिम्रो आमाको यसरी रातिमा लडेर मृत्यु भयो, तिमी दाह संस्कारको लागि आऊ भनेर लेखिएको छ। अब धेरै समयपछि, एक डेढ सालैपछि उसले चिठी हेर्छ। चिठीमा त लेखिएको छ आमाको मृत्यु भइसक्यो अरे।
त्यति देख्दा पनि ऊ गाउँमा आउने ओर्ने गरेन। एक वर्ष अगाडिको अब सिद्धियो। त्यस्तो दुःख दिने पात्र बन्दछन् अरे। मिथ्या स्वजन्म जननी जनी दुःख भाजा, दुःखको भाजन भनेको पात्र मात्रै बन्दछन्, तिनीहरूको जन्म व्यर्थ छ। भक्तवत्सल भगवानको दुर्लभैव कथा लोके श्रीमद् भागवतोद्भवा कोटि जन्म समुत्थेन पुण्येनैवेन लभ्यते। श्रीमद् भागवत रूपी कथा दुर्लभ छ लोकमा, सामान्यतया प्राप्त हुँदैन। जन्म जन्मान्तरको पुण्यको उदय भएर एकत्रित भएर पुण्य आएपछि तब श्रीमद् भागवत प्राप्त हुँदछ। अब यति सुन्ने बित्तिकै यता शौनकजीको र सूतजीको, शौनक आदि 88,000 ऋषिहरूको र सूतजीको संवाद चलिरहेको छ। शौनकजीले सोध्नुभयो, ओहो श्रीमद् भागवतमा यति धेरै पुण्य किन, श्रीमद् भागवत सुन्नै पर्ने किन त भन्दाखेरि जब भगवानले यो धामलाई छोडेर आफ्नो धाममा जान लागि प्रवृत्त हुनुभएको थियो तब उद्धवजीले विनम्र अनुरोध गर्नुभयो, हजुर त आफ्नो कार्यलाई सम्पादन गरेर जाँदै हुनुहुन्छ, आगामी कलियुग घोर कलियुग आइरहेको छ। मन्दाः सुमन्दमतयः मन्दभाग्या ह्युपद्रुताः, मनुष्यहरू मन्द भन्दा अति मन्द भएका छन्, मेधा मन्द मेधा भएका छन्, मन्द मेधा मन्द बुद्धि भएका छन्, तिनीहरूको कल्याण कसरी हुन्छ त हजुर गएपछि, केही त सोच्नु पर्यो तिनीहरूको लागि भनेर भन्दा आफ्नो सम्पूर्ण तेजलाई नै श्रीमद् भागवतमा राखेर जसले श्रीमद् भागवतको आस्वादन गर्छ त्यसले सजिलै अनायास नै पुण्यलाई प्राप्त गरेर वैकुण्ठलाई प्राप्त गर्छ भन्नुभएको थियो। त्यस कारणले गर्दा भागवतको यति महत्त्व हो। यसै गरी महात्म्य सुनाइरहनु भएको थियो। बडा आश्चर्य भयो। वृन्दावनमा छोडिएकी भक्ति ज्ञान र वैराग्य त नाच्दै गाउँदै बजाउँदै त्यही कथास्थलको बीचमा प्रादुर्भाव भइन्। भोलिए भक्ति महारानीको के भन्दै प्रादुर्भाव भइन्? श्री कृष्ण गोविन्द हरे मुरारे।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। हे सत्यनारायण वासुदेव, हे बद्री नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे बद्री नारायण वासुदेव।
वत्सल भगवानको भक्ति महारानी त श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। कीर्तन गर्दै कीर्तन गर्दै प्रकट हुनुभयो।
तां चागतां भागवतार्थभूषां सुचारुवेषां ददिशुः सदस्या। सबैले देखे, विचित्र भयो हो। भक्ति ज्ञान र वैराग्यलाई वृन्दावनमा छोडेर नारदजी आउनुभएको। श्रीमद् भागवतको ध्वनिले त उनीहरूलाई चुम्बकले फलामलाई खिचे झैँ खिच्दै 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 हरिद्वारमा ल्याइ पुर्यायो। बडा आश्चर्य भयो। भक्ति महारानीले हात जोड्दै जोड्दै भन्नुहुन्छ, भवद्भिरद्यैव कृतास्मि पुष्टा कलि प्रणष्टापि कथा रसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्राह्मा इदं तां गिरिमुचिरेते। नष्टप्राय भइसकेकी मलाई हजुरहरूले कथारूपी अमृतद्वारा मलाई पुनर्जीवित बनाउनु भएको छ, कहाँ बसौँ, मलाई स्थान दिनुहोस् भनेपछि सम्पूर्ण वैष्णवहरूको हृदयमा गएर तिमी निवास गर्नु भनेर चारवटा ऋषि महर्षिहरूले आज्ञा गरिदिनु भयो। यो तिनै लोकमा त्यो पुरुष नै धन्य हो रे जुन पुरुषको हृदयमा हरि भगवान विराजमान हुनुहुन्छ। हरि भगवान कहिले विराजमान हुनुहुन्छ? हरि भगवान तब आउनुहुन्छ जब भक्तिपूर्वक कसैले बोलाउँछ। सद्यो हृदयवरुध्यतेत्र कृतिभिः। हृदयमा आएर बस्नु मात्रै हुने होइन, भक्तिपूर्वक जसले बोलाउँछ अवरुद्ध हुनुहुन्छ, बाँधिनुहुन्छ, जहाँबाट फुत्केर जानै नसक्ने गरी बाँधिनुहुन्छ। जसरी शुकदेव स्वामीजीले आफ्नो हृदयमा भगवानलाई बाँध्नु भएको थियो। वासुदेव सर्वमिति समहात्मा सुदुर्लभः सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रवेशति हृदि तेषां भक्तिसूत्रोपनद्धः। भक्तिरूपी सूत्रमा जसले भगवानलाई बाँध्यो त्यसले सायुज्यलाई प्राप्त गर्यो भक्तवत्सल भगवानको। यसरी हामीहरूले आजका प्रसङ्गमा भक्ति ज्ञान र वैराग्यलाई पुष्टता प्राप्त भयो। श्रीमद् भागवतको महिमालाई अनन्त वर्णन गर्नुभयो कुमारहरूले। भोलिको प्रसङ्गमा अझै श्रीमद् भागवतको खास विशेषता के छ त, कस्तो पाप गर्नेवाला व्यक्ति पनि श्रीमद् भागवतले तारेर लिएर जान्छ त भन्ने प्रसङ्गलाई भोलिको प्रसङ्गमा हामीहरूले श्रवण गर्नेछौँ। अहिले 7:30 7:45 हुन लागिसकेको छ। हामीहरू भजनमा केही बेर नृत्य गर्नेछौँ, नाच्नेछौँ। भक्तवत्सल भगवानको, सीता रामचन्द्र भगवानको,